तर तपाई हामी अति भाग्यमानी छौँ जो यसरी बसेर कथारूपी अमृतको पान गर्दैछौँ। एकचोटि सबैले दुई हात उठाउँदै भनिदिने राधे राधे। यो भगवानको कथालाई आमा अमृत भनिन्छ। के भनिन्छ भन्नु त? अमृत भनिन्छ। किन? किनभने यो भगवत कथालाई श्रवण गरेर तपाई हामीले जीवनमा उतारेर आहा भगवत कथाका ती उपदेशहरूलाई पालन गर्दै, साधना गर्दै, भक्ति गर्दै यदि गयौँ भने हामी मृत्युदेखि माथि उठ्न सक्छौँ, शरीरदेखि आत्मासम्म पुग्न सक्छौँ। सुन्नु, यसले मृत्युदेखि अमृततिर लान्छ। त्यसैले भगवानको कथालाई अमृत भनिन्छ। एउटा हुन्छ स्वर्गको अमृत, सुन्नै कुरा अस्ति पनि चर्चा गर्दै थिए। एउटा हुन्छ स्वर्गको अमृत अनि अर्को छ यो भगवानको कथा रूपी अमृत। स्वर्गको अमृत पिउँ भने बडा फाइदा छ त्यसमा पनि। के हुन्छ? यो शरीर पुष्ट हुन्छ, आहा यो तन बुढो हुँदैन। सुन्नु कुरा, कुनै रोग लाग्दैन शरीरमा। कति फाइदा छन् स्वर्गका अमृतको। तर पनि त्यो स्वर्गको अमृत भन्दा पनि यो कथारूपी अमृतलाई विद्वानहरू महान भन्छन्। किन? स्वर्गको अमृत पिउँदा धेरै त्यसका साइड इफेक्टहरू पनि छन्। यहाँ पनि बसिरहेको बेलामा देउता प्रकट भएर ल अमृत पिउ भन्दा को को पिउनुहुन्छ? हात उठाउनु त। स्वर्गको अमृत दुईजना बाबाहरू उता हो, धेरैजना। तर बाबाहरू सुन्नु, यो स्वर्गको अमृत पिउन बडा हिम्मत चाहिन्छ। एउटा अङ्ग्रेजले सुनेछ कि सुन्ने, भारतमा अमृत पाइन्छ भनेर सुनेछ। कसले? अङ्ग्रेजले। अनि ऊ भारत आयो अमृत खोज्नको लागि। सारा भारतमा छान मार्यो तर उसको हातमा अमृत लागेन रहेछ। बनारसमा गएछ, गङ्गा किनारामा बसेछ अनि हाम्रा शास्त्रहरूलाई, सन्तहरूलाई एकदमै गाली गर्न थालेछ। यी सब झुटा रहेछन्, अमृत पाइन्छ भन्थे तर सारा भारत घुमे, अह अमृत पाइन। कुनै सन्तले सुनेछन्, छेउमा गएछन्, बाबु त अमृत खोज्न आएको भन्दा कहाँ कहाँ खोजिस् भन्दा सब भारतका तीर्थहरूमा खोजे, अनि हिमालतिर खोजिस् भन्दा त्यता चाहिँ खोजेको छैन। ए लु बाबु हुँदैन, यो मधेसमा कहाँ अमृत पाइन्छ? अमृत त हिमालतिर पाइन्छ, जा उत्तरतिर जा, बद्री विशालदेखि माथि जा, त्यतै छ अमृतको खजाना। आहा, तब त्यो अङ्ग्रेज गएछ, हिमाल चढ्दै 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 धेरै माथि पुग्यो। त्यहाँ एउटा सन्तको सानो झोपडी रहेछ जहाँ सन्त तपस्या गर्थे। यी सन्त बडा दिव्य ज्ञानी अनि प्रकाशित रहेछन्। अङ्ग्रेजले गएर सन्त महात्मासँग बिनती गर्यो, हे महात्मा, सारा भारत अमृत खोजे तर पाइन र खोज्दै खोज्दै यहाँसम्म आइपुगे। ल अब अमृत मलाई तपाईँले पिलाइदिनु। तब महात्मा भन्नुहुन्छ, हेर बाबु, त्यो स्वर्गको अमृतमा यति शक्ति छ कि त्यो अमृतले हजारौं वर्ष अगाडि मरेको कुनै प्राणीको अलिकति जीवाणु मात्र पनि पायो भने त्यसलाई जिउँदो बनाइदिन्छ। बडा खतरा छ बाबु, पक्का पिउँछस् भन्दा अङ्ग्रेजले भनेछ, म तमाम खतरा सहन तयार छु, मलाई अमृत पिलाइदिनु, पक्का हो भन्दा पक्का हो। तब त महात्माजीले देवराज इन्द्रको स्मरण गर्नुभयो। इन्द्र प्रकट भएछन्, अलिकति अमृत माग्नुभयो, अङ्ग्रेजको हातमा लगाइदिनु भयो लप्पी। आमा यता न उता केही नहेरी त्यो हातको अमृत स्वाट्टै पिएछ अङ्ग्रेजले। जसै त्यो पेटमा पुग्यो उसले आफ्नो चमत्कार सुरु गरेछ। के भएछ? त्यो अङ्ग्रेजको त पेट फुलेको फुलेकै फुलेको फुलेकै बडो धेरै ठुलो भएछ सुन्नु। अनि धेरै बेरपछि उसको पेट बीचबाट फाटेछ, हेर्नै कुरा सुन्नु। अनि त्यहाँबाट सबैभन्दा पहिला कुखुराका साना साना चल्लाहरू चिउ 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 गर्दै निस्केछन्। कति हो कति बथान निस्किए। अलिक पछि कुखुराका ठुला ठुला भाले पोथी सबै निस्कन थाले। एकछिनमा बाख्रा निस्किएछ, एकछिनमा भेडा निस्किएछ। आमा के के भन्ने सबै निस्कियो जो पसिरथ्यो। अनि अमृतका सारा शक्तिहरू त्यहीँ सकियो। अन्तमा त्यो अङ्ग्रेज छटपटाउँदै मरेछ। भनिदिनु राधे राधे। त स्वर्गको अमृत अघि कसले हात उठाउँदै हुनुहुन्थ्यो, अब फेरि भन्नु त को को पिउनुहुन्छ? हेर्नु, हामी सबै मिलेर पिउँ भने त कसो पर्दा फेरि चिडिया खानै खोल्नु पर्ला। भनिदिनु राधे राधे। तर स्वर्गको अमृतमा खतरा छ, पिउँदा जे पनि हुन सक्छ। तर आमा चिन्ता नलिनु, यो भगवानको कथा रूपी अमृत यो पिउँदा केही खतरा छैन। तर ध्यान दिनु, जसरी त्यो अङ्ग्रेजले स्वर्गको अमृत पिउँदा भित्र भएका सारा पशुहरू बाहिर निस्किए, ठिक त्यस्तै यदि तपाई पनि प्रेम भक्ति अनि श्रद्धाको साथमा भगवानका दिव्य मधुरमय कथाहरू खुब पिउनु, खुब पिउनु, जसरी अङ्ग्रेजबाट त्यो भित्र पशुहरू निस्किए, ठिक त्यस्तै यो कथा जब यहाँबाट पस्छ नि बाबा, हामी भित्र भएका पशुताहरू, हाम्रा मनमा भएका काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या द्वेष छल कपट आदि जति पनि भित्र पशु पालेका छौँ, यो कथाले ती सारा मनका पशुहरूलाई निकालिदिन्छन् अनि मन पवित्र हुन्छ, मन सफा हुन्छ। भनिदिनु राधे राधे। त यो दिव्य भगवत कथा रस चर्चा विगत 5 दिनदेखि हामी सुन्दै आइरहेका छौँ। शिव भक्तिले ओतप्रोत भएको यो वायु महापुराण, जसमा शिवजीका अनेक प्रकारका पूजनहरूको वर्णन गरिन्छ र ती पूजाहरूमा सबैभन्दा सुन्दर पूजा मानसी पूजा हो भनेर बताउनुहुन्छ। सुन्नै बाबा, कसैलाई मन्दिर गएर पूजा गर्न त्यति रहर लाग्दैन। विचार गर्छन् यो पूजा गर्न बडा कष्ट छ, बिहानै उठेर नुहाउनु पर्छ, जाडो होस् या गरम होस्। अनि कसैले त भोजन गर्न पनि दिँदैनन्, भोक भोकै बस्नुपर्छ, गुरुजीलाई बोलाउनु पर्छ, आहा दक्षिणा पनि दिनुपर्छ। एकजना रहेछ कि बडा लोभी बाबा, पूजापाठ गर्न मन चाहिँ लाग्थ्यो तर दक्षिणा दिनुपर्छ, भगवानलाई केही चढाउनु पर्छ। आहा लोभी, यति लोभी थियो, त्यसकै डरले ऊ पूजा गर्दैन थियो। एक दिन कुनै सन्तले यो मानसी पूजाको वर्णन गरिदिनु भयो। हेर बाबु, पूजाहरूमा सबैभन्दा श्रेष्ठ पूजा मानसी पूजा हुन्छ। जस्तै भगवानको मन्त्र जप्ता पनि 3 प्रकारको जप बताइएको छ। एउटा प्रकट जप, जसलाई उच्चारण गर्दै हामी जस्तै भगवान भोलेनाथको मन्त्र जप्छौँ भने एक प्रकारको जप हुन्छ जो सबैले सुन्ने गरी हामी जप्छौँ, ओम नमः शिवाय भन्दै।
अनि अर्को हुन्छ उपांशु जप, जो ओठ हल्लिन्छ तर शब्द सुनिँदैन, ध्वनि सुनिँदैन। यो बाहिर सबैलाई सुनिने गरी जप्नु भन्दा यो ओठ हल्लिनु, शब्द ननिस्किनु, यो उपांशु जप यो श्रेष्ठ हो। तर यो भन्दा पनि मनले जप्नु सबैभन्दा श्रेष्ठ हो। मन मनै ती मन्त्रहरूलाई जपिरहनु। तनले जप्छ, हातले माला फेरिरहेको छ, हातमा माला घुमिरहेको छ, मुखले मन्त्र पनि जप्दैछ, तर मनको माला अरूतिरै चारिरहन्छ, घुमिरहन्छ भने त्यो जपले त्यति धेरै फल दिँदैन। सुन्नु। अनि त कबीरदास भन्छन्, माला फेर त जुग भया फिरा न मनका फेर, करका मनका डार दे और मनका मनका फेर। कुरा सुन्नु आमा, माला जप्ता जप्ता पूजा गर्दा गर्दा धेरै वर्ष बिते, तर यो मन संसारतिरै गइरहन्छ, भगवानतिर जानै मान्दैन। फिरा न मनका फेर, के गर्ने? करका मनका डार दे, हातको माला राखिदेऊ, पहिला मनको माला प्रभुतिर मोड भन्दै हुनुहुन्छ। त भन्नुको अर्थ कायिक वाचिक भन्दा मानसिक पूजा, मानसिक जप सबैभन्दा श्रेष्ठ हुन्छ। भोले बाबाको पूजनमा पनि मानसी पूजा श्रेष्ठ हो। म कथा सुनाउँदै थिएँ लोभी व्यक्तिको, गुरुजीले सिकाउनु भएछ, बाबु मानसी पूजा गर, कोही दक्षिणा दिनु पर्दैन। कसरी गर्नु गुरुजी भन्दा आँखा बन्द गरेर बस्नु, हृदयमा नै भगवानको लागि सुन्दर आसन बनाउनु। बाबु सुनैको बनाउँदा पनि भो, मनमा बनाउनु हो नि त, दोकान गइबस्नु पर्दैन। अनि आसन बनाउनु, भगवानलाई त्यहाँ विराजमान गराउनु, भगवानको चरण धुनु, मनले नै भावना गर्नु, अनि मनले नै सारा आरतीहरू, वस्त्रहरू, प्रसादहरू सबै चढाउनु सिकाउनु भयो। तब महात्माजी त जानुभयो। अब लोभीले सुरु गरेछ मानसी पूजा। एक दिन पूजा गर्दै थियो आमा, उसले विचार गरेछ आज म खीर चढाउँछु। त खीर चढाउनको लागि ध्यान गरेर बसेछ, म खीर बनाउँछु। दुध हालेछ, चावल हालेछ, घिउ हालेछ, मनमनै खीर बनाइरहेको छ। अब चिनी हाल्ने बेला भएछ, चिनी हाल्दा चाहिँ अब लोभ लागेछ। हेर्नु, एक चम्ची मनैले अलिकति एक चम्ची उठायो, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ। भगवान मनमा नै प्रकट हुनुभएछ, भन्नुभयो बाबु यहाँ त हाल, यहाँ हाल्दा भान्सामा सकिँदैन चिनी। त मानसी पूजाको अद्भुत महिमा छ। र शिव पूजनमा भोले बाबाको मानसी पूजा अनि भोले बाबाको पूजनमा रुद्राक्ष अनि भस्म बिल्वपत्रको ठुलो महिमा छ है आमा सुन्नु। भोले बाबाको सबैभन्दा प्यारो वस्तु हो रुद्राक्ष। के हो भन्नु त? यो रुद्राक्षको माला भोले बाबालाई चढाउनु हजार पुष्पको माला चढाउनु बराबर हो एउटा रुद्राक्ष माला चढाउनु। र जो पनि भोले बाबाका भक्त हुन्छन् ती सबैले रुद्राक्ष धारण गर्नु भनेर विविध पुराण, वायु महापुराण, लिङ्ग महापुराण, शिव महापुराण, देवी भागवत सबैले बताउँछ। भोले बाबाको नाममा गलामा रुद्राक्ष लगाउनै पर्छ भोले बाबाका भक्तहरूले। सुन्नु कुरा, यो जसले रुद्राक्ष धारण गर्छ ऊ त शिव स्वरूप हुन्छ भनेर बताइयो। आहा, एकजना आमा गुणनिधि नाम गरेका ब्राह्मण रहेछन्। के नाम रहेछ भन्नु त सबैले? गुण निधि। यी नाम चाहिँ गुणनिधि थियो, गुणको खान, नाम चाहिँ यस्तो छ, तर कुनै राम्रो गुण उसमा थिएन। सुन्नु, संसारमा त्यस्तै हुन्छ, नाम हुन्छ धनबहादुर, काम चाहिँ भिख माग्ने गर्छ है। एउटाको नाम रहेछ ठनठन पाल, के रहेछ? उसलाई त बडा प्यारो थियो आफ्नो नाम, तर उसकी श्रीमतीलाई पटक्कै मन नपर्ने। श्रीमती जता पनि जान्छे, गाउँलेहरूले भन्थे ए ठनठन पालकी श्रीमती भन्थे। कतैबाट आउँदा ऊ आई ठनठन पालकी श्रीमती, परेशान भइछ। एक दिन गई श्रीमानसँग भन्छे, यो तपाईँको नाम तुरन्त बदलिहाल्नु। ऊ भन्छ, बरु स्वास्नी बदल्छु, तर मेरो नाम मलाई बडो प्यारो छ, बदल्नेवाला छुइनँ। श्रीमती रिसाइ छ, ठिक छ, त्यसो भए म तपाईँसँग बस्दिनँ, हिँडे माइत, जा त जा। पोको बोकी छ, माइत हिँडेछ। अलि पर जाँदा एउटी गरिब नानी, गरिब छोरी सानी छ, आहा पाउमा चप्पल छैनन्, बडा दुःख छ, दाउरा खोज्दै रहेछ। सोध्नु भएछ ती देवीले, नानी यो के गर्दैछौ, तिम्रो नाम के हो? तब त्यो सानी नानी भन्छे, म बडा गरिब छु, यही दाउरा बेचेर म केही आहार जुटाउँछु। अनि नाम चाहिँ के हो त भन्दा मेरो नाम लक्ष्मी हो भनिछ। के भनिछ? लक्ष्मी हो। राम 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 भन्दै अलिक अगाडि गएको एकजना बुढा मान्छे धानको भुस बोकेर आउँदै रहेछन्। बाबा तपाईँको नाम के हो, के काम गर्नु हुँदैछ यो? ती बुढा भन्दा रहेछन्, यो भुस म लिएर जाँदैछु, यही बेच्छु अनि बेलुकीको भोजन गर्छु। अनि नाम चाहिँ भन्दा मेरो नाम धनपाल हो। के हो? धनपाल। अलि पर गएको कसैको लास लाँदै रहेछ। अन यो को मर्यो भन्दा थियो कोही अमर सिंह नाम भएको, मर्यो। त्यहीँबाट घर फर्किछ। जब घर पुगी श्रीमानले सोधेछ, अन त माइत गइरथिस्, किन आएको? तब ती देवी भन्छिन्, लकडी बिने लक्ष्मी, लकडी बिने लक्ष्मी और भूस ढोवे धनपाल, अमर सिंह तो मर गए भले मेरो ठनठन पाल भनिछ। भन्दिनु राधे राधे। त नामले होइन, व्यक्ति कामले महान हुन्छ। यहाँ जो गुणनिधिको चर्चा हुँदैछ, यो गुणनिधि कस्तो थियो? नाम चाहिँ गुणनिधि थियो, जातमा ब्राह्मण थियो, तर नाम मात्रको ब्राह्मण रहेछ। सधैँ गलत काम नै गरिरहन्थ्यो, धुन्धुकारी जस्तै नि आमा। सारा जीवन उसले गलत कार्य गर्यो, एउटा पनि राम्रो काम गरेन। तर सुन्नु आमा, जब उसको अन्तिम समय आयो, ऊ जङ्गलमा बस्थ्यो, यात्रीहरूलाई समातेर मार्थ्यो, लुट्थ्यो, धन हरण गर्थ्यो, जीविका चलाउँथ्यो। एक दिन जङ्गलमा नै त्यो गुणनिधिको शरीर अन्त भएछ, मरेछ, शरीर लड्यो उसको। अब उसलाई लिनको लागि यमराजका दूतहरू आएछन्, उसको प्राणलाई तानेर लानै आँटिरथे। कैलाशबाट भोले बाबाका पार्षदहरू आए, यमराजका दूतहरूलाई भन्छन्, खबरदार, यसलाई नरक लान पाउँदैनौ। तब यमका दूतहरू भन्छन्, अरे जसले सारा जीवन पाप गर्यो, यसको पापको फल नरकमा हामी यसलाई दिन्छौँ, यो पापीलाई त नरकै लानुपर्छ। तब भगवानका पार्षदहरू भन्छन्, यो नरक होइन, यो त कैलाश जान्छ। कहाँ जान्छ?
यो त सिधै कैलाश जान्छ। तब यमदूतहरू भन्छन्, अरे यसले यस्तो के कार्य गर्यो जो यो सिधै कैलाश जाँदैछ? यसले त सारा जीवन पाप गर्यो, सारा जीवन अरूलाई रुवायो, अरूलाई सतायो, यसले के यस्तो गरिरहेछ जो यो सिधै कैलाश जान्छ? तब भोले बाबाका दूतहरू भन्छन्, हामी मान्छौँ यसले सारा जीवन पाप गर्यो, ठिक छ, सत्य हो, यसले सबैलाई लुट्यो पिट्यो रुवायो, तर ध्यान दिनु, अन्तिममा जब यसको प्राण सकियो र यसको जो शरीर लड्यो नि, त्यो भूमिको 7 हात मुनि एउटा रुद्राक्षको दाना छ। यसले सामान्य भूमिमा होइन, यसले रुद्राक्ष गाडिएको रुद्राक्षमाथि यसले आफ्नो प्राण त्यागेको छ। तब यमदूतहरू भन्छन्, अरे रुद्राक्षमाथि प्राण त्याग्दा कोही कैलाश जान्छ? तब भोले बाबाका दूतहरू भन्छन्, अरे कण्ठे रुद्राक्षमाबध्य स्वापी वा म्रियते यदि। ध्यानसँग सुन्नु है आमा, रुद्राक्षको कति धेरै महिमा छ यो एउटा श्लोकले बताउँछ। कण्ठे रुद्राक्षमाबध्य, गलामा रुद्राक्ष बाँधेर, स्वापी वा म्रियते यदि, स्वापी यानि कुकुर पनि मरो भने, बुबा सुन्नु, कुकुरको पनि गलामा रुद्राक्षको माला छ, त्यो अवस्थामा त्यो कुकुर मर्यो भने पनि सोपी मुक्ति मवाप्नोति, उसले पनि मुक्ति पाउँछ, उसले नरक जानु पर्दैन। त किम पुनर्मानुषोपि सः, अब मनुष्यको के चर्चा गर्ने? यो गुणनिधिले सारा जीवन पाप गर्यो, तर मर्ने बेलामा सही ठाउँमा प्राण त्याग्यो, रुद्राक्षमाथि शरीर त्याग्यो, अब उसले नरकको दर्शन गर्नु पर्दैन। भन्दिनु हर हर महादेव। लगेछन् गुणनिधिलाई सिधै कैलाशमा। आमा, यो रुद्राक्षको यति ठुलो महिमा छ, त यो रुद्राक्षको उत्पत्ति कसरी भए त? भनिन्छ रुद्रस्य अक्षिः रुद्राक्षः अक्षुपलक्षितं तज्जन अश्रुः तज्जन्य वृक्षः रुद्राक्षः। अर्थात् देवी भागवत महापुराण, लिङ्ग महापुराण अनि वायु महापुराणमा पनि चर्चा आउँछ। एउटा त्रिपुरासुर नाम गरेको असुर थियो जसले सारा जगतलाई बडा रुवाइरथ्यो। त्यो असुरलाई वध गर्नको लागि भोलेनाथ महादेवले खुब तपस्या गर्नुभएछ। तपस्या गर्दा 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 भोले बाबाका तिनैवटा आँखाबाट आँसुका धारा बगे। के बगे? अश्रुबिन्दुहरू, आँसुहरू झरेछन् र तिनै आँसुबाट रुद्राक्षको वृक्षको उत्पत्ति भयो। भन्दिनु राधे राधे। र श्वेतवर्ण, रक्तवर्ण, पीतवर्ण अनि कृष्णवर्ण चार प्रकारको रुद्राक्ष हुन्छ। सेतो, रातो, पहेँलो अनि कालो हुन्छ। चारवटा वर्ण हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र। भनिन्छ ब्राह्मणले सेतो रुद्राक्ष लगाउनु, कस्तो भन्नु त? सेतो। क्षत्रियले रातो लगाउनु, वैश्यले पीत यानि पहेँलो लगाउनु र शूद्रले कृष्ण वर्ण यानि कालो रुद्राक्ष लगाउनु भनिन्छ। अब प्रश्न आउँछ कि कतिपय सोध्छन् यो रुद्राक्ष छोरी मान्छेले लाउनुहुन्छ कि हुँदैन? हामीलाई पनि प्रश्न लाग्दैछ नि त। त के भन्छ त रुद्राक्ष जाबालोपनिषदले? आमा, सर्वाश्रमाणां वर्णानां स्त्री शूद्रया, सुन्नु कुरा, स्त्री शूद्रया शिवाज्ञया धार्याः सदैव रुद्राक्षः।
चारैवटा वर्ण, चारैवटा आश्रम, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी, चारैवटा वर्ण, चारैवटा आश्रमका सबैले लाउन पाए। ब्राह्मणले पायो, क्षत्रियले पायो, वैश्य र शूद्र सबैले पायो, कोही भेदभाव छैन। अनि स्त्री शूद्राणाम, स्त्रीहरूले पनि रुद्राक्ष लगाउँदा हुन्छ भनेर बताइयो। शिव महापुराणको विश्वेश्वर संहितामा यो चर्चा आउँछ, सबैले लाउन पाइन्छ। तर सुन्नु ध्यानसँग, यो रुद्राक्ष लगाएपछि के के चाहिँ खानु हुँदैन। दिउँसो पनि चर्चा हुँदै थियो, तुलसीको माला लाउँछौँ अनि खाने खान्छौँ, नखाने खान्छौँ, माछी झोल हरिबोल भन्छन्। तर त्यसो होइन, भनिन्छ मद्यम मांसम च लसुनम पलाण्डुम शीघ्रमेव च श्लेष्मातकम विड्वराहम अभक्ष्यम वर्जयेन नरः। गलामा रुद्राक्ष लगाइसकेपछि जेसुकै त होइन आमा, जताभावी पनि खानु हुँदैन। म त सल्लाह दिन्छु आमा, भरसक आफ्नो पसिना लागेको छ भने त्यो चिज मात्रै यहाँबाट पसोस्, कसैको अन्न नखानु, कसैको नुन नखानु। किन? जसको खाइन्छ नुन उसैको गाइन्छ गुण। त्यसै कारण पसिनाको खानु, दाल रोटी खाओ, हरिगुण गाओ। त यहाँ बताइन्छ जसले तुलसी धारण गर्छ, जसले रुद्राक्ष धारण गर्छ, उसले प्याज लसुन अनि नखाने चिज खानु हुँदैन। अब धेरै म भन्दिनँ, बुझिहाल्नुहुन्छ। त यो रुद्राक्ष कतिदेखि कति मुखीसम्म हुन्छन् है? कता कता बाबाजीहरू घुम्दै आउँछन्, ए मैया 21 मुखी रुद्राक्ष लेलो भन्छन्। कतिले त मलाई एकचोटि आमा एकजना बाबाजीले 35 मुखी रुद्राक्ष झन्डै दिए। धन्न मैले कुरा बुझिरथेँ र बाँचे। रुद्राक्ष जाबालोपनिषदले भन्छ एक मुखीदेखि 14 मुखीसम्मको रुद्राक्ष हुन्छ। कति? 1 देखि 14, त्योभन्दा बढी हुन्छन् होला, तर कुनै शास्त्रीय प्रमाण छैन। भनिन्छ जो एकमुखी रुद्राक्ष हुन्छ, एक वक्त्रम तु रुद्राक्षम, जो एकमुखी रुद्राक्ष छ, परतत्व स्वरूपकम, ती परम तत्व भोलेनाथ महादेवकै स्वरूप हो। जसले एकमुखी रुद्राक्ष लगाउँछ ऊ शिव स्वरूप हुन्छ। के हुन्छ? शिव स्वरूप हुन्छ। तर एकमुखी रुद्राक्ष पाउन मुस्किल हुन्छ नि त नि। बजारतिर पाइने ती असली हुँदैनन् आमा। असली एकमुखी रुद्राक्ष अनि एकमुखी मान्छे पाउन गाह्रो हुन्छ। भनिदिनु राधे राधे। त यो हर रुद्राक्ष लाउने आफ्नो मन्त्र हुन्छ। हेर्नु, रुद्राक्ष पाइयो पाइयो सिधै लाउनु हुँदैन, त्यसलाई पूजा गरेर समय हेरेर राम्रो तिथि नक्षत्र सबै मिलाएर ग्रहणका दिनहरूमा, सङ्क्रान्तिका दिनहरूमा, शिवरात्रि महापर्वहरूमा, पर्वका दिनहरूमा लगाउनु पर्छ। अनि यसै लाउनु हुँदैन, मन्त्र हुन्छ हर रुद्राक्षको। जो एकमुखी रुद्राक्ष छ यसलाई लगाउनु कसरी लगाउने? ओम ह्रीं नमः, यो मन्त्र जाप गर्दै गर्दै एकमुखी रुद्राक्ष लगाउनु। के फाइदा हुन्छ भन्दा ब्रह्महत्यम व्यपोहति, ब्रह्महत्या जस्तो भयंकर पाप पनि एकमुखी रुद्राक्ष लगाउँदा समाप्त हुन्छ। पाइयो भने लगाउनु।
अब दुई मुखी रुद्राक्ष, द्विवक्त्रम तु मुनिश्रेष्ठ चार्ध नारी स्वरूपकम। दुई मुखी रुद्राक्ष चाहिँ अर्धनारीश्वरको स्वरूप हो। कसको भन्नु त सबैले? अर्धनारीश्वर भनेका आदि माता आदि पिता। को माता? माता भवानी। अनि को पिता? पिता भव यानि भोले बाबा। जो दुई मुखी रुद्राक्ष छ शिव अनि शक्तिको स्वरूप मानेर यहाँ वर्णन गर्नुहुन्छ र यसलाई लगाउँदा भोले बाबा अनि माता भवानी दुवै प्रसन्न हुनुहुन्छ। यदि परिवारमा धेरै झगडा हुन्छ, पति पत्नीको बात बातमा ढिस्यौँ ढिस्यौँ हुन्छ भने सुन्नु, धेरै मात्रामा, थोरै त हुनु पनि पर्छ है, तर धेरै हुन्छ, मन मिल्दैन, समस्या आउँदैछ भने यो दुई मुखी रुद्राक्ष धारण गर्नु, भोले बाबा अनि माता भवानी प्रसन्न हुनुहुन्छ, फेरि पति पत्नीमा झगडा हुँदैन। भनिदिनु राधे राधे। बाबाहरू कामको चिज हो यो। अब अगाडि यो दुई मुखी रुद्राक्षलाई कुन मन्त्रले धारण गर्ने बडा सजिलो छ। ओम नमः। के मन्त्र? ओम नमः। बस यति मन्त्र छ। यो दुई मुखी रुद्राक्ष धारण गर्ने मन्त्र हो भने अब तीन मुखी रुद्राक्ष, त्रिमुखम चैव रुद्राक्षम अग्नित्रय स्वरूपकम। अग्निको स्वरूप हो तीन मुखी रुद्राक्ष। जसले यसलाई धारण गर्छ उसले खुब ऐश्वर्य पाउँछ, खुब धनै धन पाउँछ। तीन मुखी रुद्राक्ष लगाउँदा के पाइन्छ भन्नु त? धन पाइन्छ। र यसलाई लगाउने मन्त्र हो ओम क्लीम नमः। भन्नु त मन्त्र ओम क्लीम नमः। र यसरी तीन मुखी रुद्राक्ष अग्निको स्वरूप हो भने चतुर्मुखम तु रुद्राक्षम चतुर्वक्त्र स्वरूपकम। चारमुखी रुद्राक्ष चाहिँ आमा जसमा ब्रह्माजीका शक्तिहरू हुन्छन्। चारमुखी रुद्राक्षका देव को हुन्? ब्रह्माजी हुन्। जसले यो रुद्राक्ष धारण गर्छ यदि सन्तान हुँदै छैन भने, सुन्नु कुरा, सन्तान हुनमा बाधा भयो भने विधि विधानसँग यो चारमुखी रुद्राक्षलाई धारण गर्नुपर्छ। कतिमुखी? चारमुखी। जसले विधि विधानसँग ओम ह्रीं नमः यो मन्त्र जप्दै चारमुखी रुद्राक्ष धारण गर्छ उसले सन्तति प्राप्त गर्छ, उसको घरमा सन्तान हुन्छ भनेर यहाँ बताउनुहुन्छ। भनिदिनु हर हर महादेव। अब पाँचमुखी रुद्राक्ष, पञ्चवक्त्रम तु रुद्राक्षम पञ्चब्रह्मस्वरूपकम। पाँचमुखी रुद्राक्ष चाहिँ बाबा पाञ्चायन देवताका शक्तिहरूले सम्पन्न हुन्छन्। के देवता भन्नु त? हामी सनातनीहरूले सधैँ घरमा पूजा गर्ने विशेष पाँच देवता हुन्छन्। साना साना नानीहरूलाई थाहा नहुन सक्छ। हामी पञ्चदेवोपासक हौँ। पहिला गणेश, अनि दोस्रो नम्बरमा सूर्य, तेस्रो नम्बरमा माता भगवती देवी, अनि चौथो नम्बरमा भोले बाबा, अनि पाँचौँ नम्बरमा श्री हरि विष्णु। गणेशो भास्करो देवी शिव विष्णुश्च पञ्चमः। यी पाञ्चायन देव हुन्। के देव हुन्? प्रश्नमा आउन सक्छ। त यी पाँच देवहरूको शक्ति पाँचमुखी रुद्राक्षमा हुन्छ। यसलाई धारण गर्दा नरहत्या जस्तो पापबाट मनुष्य मुक्त हुन्छ। र यसलाई धारण गर्ने मन्त्र हो ओम ह्रीं नमः। भन्नु त मन्त्र ओम ह्रीं नमः। अब छमुखी रुद्राक्ष कार्तिकेयाधिदैवतम। छमुखी रुद्राक्षका देवता भोले बाबाका छोरा, जसको छवटा शिर छ अनि जसलाई षडानन भनिन्छ। के भनिन्छ? षडानन, आनन भनिन्छ शरीरलाई। षड भनेको छवटा, जसको शिर छ, आनन भनेको शिर के हो? अनि त रावणलाई दशानन भनिन्छ, 10वटा शिर थियो। त यी कार्तिकेय, जसलाई स्कन्द कुमार पनि भनिन्छ, यी कार्तिकेय छमुखी रुद्राक्षमा यिनको निवास हुन्छ, यिनको शक्ति हुन्छ। यसलाई लगाउँदा के हुन्छ त, के फाइदा छ आमा? कोही धेरै बिरामी हुन्छ, अनेक उपचारले पनि ठिक हुँदैनन्, डाक्टरले पनि पत्तो लाउन सक्दैन, यस्ता बिमारी भई बस्नेहरूले चाहिँ छमुखी रुद्राक्ष लगाउनु। यसलाई लगाउँदा आरोग्यता प्राप्ति हुन्छ। र यसलाई लगाउने मन्त्र पनि त्यही हो, ओम ह्रीं नमः। यो मन्त्रले यो छमुखी रुद्राक्ष धारण गर्नु। अब सातमुखी रुद्राक्ष अनङ्ग नामवाला छ। यो सातमुखी रुद्राक्ष यो जसले धारण गर्छ, अनङ्ग भनिन्छ कामदेवलाई, जसले यो सातमुखी रुद्राक्ष धारण गर्छ, आहा ऊ त ठुला ठुला चोरीहरू गरेको छ भने पनि सातमुखी रुद्राक्ष लगाउँदा ती चोरीहरूको पाप, ती ठगीहरूको पापबाट मुक्त भएर जान्छ। यसलाई लगाउने मन्त्र ओम हुम नमः। के हो मन्त्र भन्नु त? ओम हुम नमः। सजिलो छ। अब अगाडि आठ मुखे रुद्राक्ष, अष्टवक्त्रो महादेवः साक्षी देवो विनायकः। आठ मुखी रुद्राक्ष गणेशजीको शक्तिले सम्पन्न हुन्छ। अष्टविनायकको शक्ति आठ मुखी रुद्राक्षमा हुन्छ। जसले यसलाई धारण गर्छ त्यो पञ्चपातक भनेका पाँच प्रकारका भयङ्कर डरलाग्दा पापहरू छन्, ती पापहरूबाट पनि ऊ मुक्त हुन्छ। र यसलाई लगाउने मन्त्र पनि ओम हुम नमः, त्यही मन्त्र हो। अब नौमुखी रुद्राक्ष भगवती नवदुर्गाको शक्तिले सम्पन्न हुन्छ। जो जो पनि माता रानीका भक्तहरू हुन्छन्, देवीका उपासक शाक्तहरू हुन्छन्, ती सबैले नौमुखी रुद्राक्ष लगाउनु। तर आमा अरू रुद्राक्ष गलामा लगाइन्छ भने यो नौमुखी रुद्राक्ष चाहिँ देब्रे हातको यहाँनिर लगाउनु पर्छ। कहाँ लगाउनु पर्छ? देब्रे हातमा, भुजामा धारण गर्नु। ओम ह्रीं हुम नमः यो मन्त्रले धारण गर्दा माता भगवती नवदुर्गाको नौ शक्तिहरू त्यो व्यक्तिले प्राप्त गर्छ। तब उसलाई जगतमा कसैले जित्दैन। सुन्नु कुरा। त दशमुखी रुद्राक्ष अब दशवक्त्रस्तु देवेशः साक्षात् देवो जनार्दनः। दशमुखी रुद्राक्षमा भगवान नारायणको शक्ति छ। कसको? भगवान श्री हरि विष्णुको शक्तिले सम्पन्न दशमुखी रुद्राक्ष हुन्छ आमा। जसले यो दशमुखी रुद्राक्ष धारण गर्छ उसको अकाल मृत्यु हुँदैन। के हुँदैन भन्नु त? अकाल मृत्युको यदि कुनै भय छ त्यस्तो योगहरू चिनामा निस्कने गर्छ नै।
यदि गुरुजीले ल यो त अकाल मृत्यु हुन्छ यसको भनिदिए भने 10 मुखी रुद्राक्ष धारण गर्नु। ओम ह्रीं नमः यो मन्त्रले 10 मुखी रुद्राक्ष धारण गर्नुपर्छ, तब उसलाई पूर्ण आयु प्राप्त हुन्छ। अब 11 मुखी रुद्राक्ष एकादश रुद्रहरूको शक्तिले सम्पन्न हुन्छ, जसले 11 मुखी रुद्राक्ष धारण गर्छ। भनिन्छ सरुद्रो धारणात् तस्य सर्वत्र विजयी भवेत्। हर जग्गा जसले जित्न चाहन्छ, विजय चाहन्छ, उसले 11 मुखी रुद्राक्षलाई धारण गर्नु। यो धारण गर्ने मन्त्र ओम ह्रीं हुम नमः, बडा सजिलो छ। भन्दिनु राधे राधे। राधे राधे सुनिएन, अलिक ऊर्जाको साथमा राधे राधे। हेर्नु त तपाईहरू 60 70 80 केजीका हुनुहुन्छ सबै, तर राधे राधे भन्नै नसक्ने हुनुहुन्छ। म 30 किलोको मान्छे यत्रो कराउँदैछु। भन्दिनु राधे राधे। त अब 12 मुखी रुद्राक्षको चर्चा। रुद्राक्षम द्वादश मुखम महाविष्णु स्वरूपकम। यो 12 मुखी रुद्राक्ष पनि आमा भगवान श्री हरि नारायणकै शक्तिले सम्पन्न हुन्छ र यसमा भगवान सूर्य देवको शक्ति पनि हुन्छ। द्वादश आदित्यहरू 12 मुखी रुद्राक्षमा बस्ने गर्छन्। जसले यसलाई धारण गर्छ मानव भगवान विष्णुलाई नै धारण गरे बराबर हो। 12 मुखी रुद्राक्ष लगाउनु यानि भगवान नारायणलाई धारण गर्नु हो। र यसलाई धारण गर्ने मन्त्र अप्ठ्यारो छ। ओम क्रौम भन्नु त, क्रौम क्षौम रौम नमः। यो मन्त्र चाहिँ आफू नजप्नु, गुरुजीलाई जप्न लगाउनु अनि लगाउनु, किन अलि उल्टा भयो भने फेरि फल पनि उल्टा हुन्छ। त अब 13 मुखी रुद्राक्ष जसले लगाउँछ, आहा, उसमाथि कामदेव प्रसन्न हुन्छन् र जे इच्छा गर्यो त्यही उसले प्राप्त गर्छ। र यो 13 मुखी रुद्राक्ष लगाउने मन्त्र ओम ह्रीं नमः, यो मन्त्र बडा सजिलो छ। बाबाहरू विवाह भएको छैन छोराहरूको भने 13 मुखी रुद्राक्ष लगाइदिनु। बुहारी खोज्दा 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 सारा कपाल झरिसके तर बुहारी भेटेन, के गर्ने? छोरोलाई 13 मुखी रुद्राक्ष लगाइदिने, पक्का विवाह हुन्छ, कामदेव प्रसन्न हुनुहुन्छ अनि सही वधू पाइन्छ र छोरोको विवाह हुन्छ। अब 14 मुखी रुद्राक्ष चतुर्दशमुखम त्वक्षम रुद्रनेत्र समुद्भवम सर्वव्याधिहरम चैव सर्वदारोग्यमाप्नुयात। यो 14 मुखी रुद्राक्षमा भेट्न मुस्किल हुन्छ, तर भेटियो भने यसलाई धारण गर्नु। यो 14 मुखी रुद्राक्षमा भोले बाबाको तिनैवटा आँखाको नेत्रको शक्ति बसेको हुन्छ। जसले यसलाई धारण गर्छ भन्नुहुन्छ सर्वव्याधिहरम, सारा व्याधिको यसले हरण गर्छ। के हरण गर्छ भन्नु त? व्याधि। व्याधि भनेको बुझ्नुहुन्छ? एउटा हुन्छ आधि, अर्को हुन्छ व्याधि, अनि अर्को हुन्छ उपाधि। यो तिनटै दुःख हो, आदि, व्याधि र उपाधि। अब आदि भनेको अभावजन्य दुःख, व्याधि भनेको भावजन्य दुःख।
अभावजन्य दुःख भनेको घरमा यो पेट छ तर भर्नको लागि अन्नै छैन, कति दुःख हो। गोजी त छ नि, यहाँ यता पनि छ, यता पनि छ, यहाँ चाहिँ छैन। हजुरहरूको झन् धेरै होला, तर गोजी त छ, तर गोजीमा हाल्नलाई पैसो छैन। कुनै वस्तु नहुँदा जो पीडा हुन्छ त्यसलाई आधि भनिन्छ। के भनिन्छ? अभावजन्य दुःख, नहुँदा जसले दुःख दिन्छ। अनि अर्को हुन्छ व्याधि, भनेको हुँदा दुःख हुने। नाक छ सिगान बगी बस्यो भने कति दुःख हुन्छ। शरीर छ ज्वरो आइबस्यो भने कति पीडा हुन्छ। आँखा छ रातै पाको भने कति दुःख हुन्छ। कान त छ दुखेको दुखेकै गरो भने कति पीडा हुन्छ। जुन हुँदा दुःख हुन्छ त्यसलाई व्याधि भनिन्छ। के भनिन्छ? आधि, व्याधि। अनि अर्को हुन्छ उपाधि। उपाधि भनेको चाहिँ कुनै सभामा गइयो, सम्मान गरेर सभाको सभापति बनाएर राखिदे माथि। हेर्नु, ठुलो हुनु राम्रो हो, तर दुःख पनि हो नि त। बिचैमा उठेर हिँड्न मनपर्छ तर पाए पो, जबसम्म सकिँदैन। हेर्नु, तपाईँहरू पानी पिउन जान सक्नुहुन्छ, उठेर एकछिन हल्लिन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, म सक्छु त? जबसम्म कथा सकिँदैन, घुँडा दुखोस् कि ढाड दुखोस् कि भोक लागोस् कि स्वर भासियोस् कि घाँटी दुखोस्, म बसी नै रहनुपर्छ, भनी नै रहनुपर्छ। यो व्यासको उपाधि हो, तर यो पनि दुःख हो नि त एक प्रकारले।